वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरू अहिले फलादेशका सिद्धान्तहरू अध्ययन गर्ने क्रममा छौँ। हिजो मात्रै हामीले फलादेशका सिद्धान्तहरू भाग 1 अध्ययन गऱ्यौँ। आज हामीले फलादेशका सिद्धान्त भाग 2 अध्ययन गर्दैछौँ। कुनै पनि जातकको चिना कुण्डली फलादेश गर्नको लागि के कस्ता सिद्धान्तहरू लागू गर्नुपर्छ, सिद्धान्तहीन भएर काम गर्न सकिँदैन। अब हामीले भाग 1 मा भनिएका कुराहरू सबै यहाँहरूले जान्नुपर्ने हुन्छ। अब त्यसपछि हामीले भाग 2 मा के के अध्ययन गर्छौँ त भन्दाखेरि स्वामित्व, कुनै पनि ग्रहले कुन ग्रहको स्वामित्व लिएको छ त्यसको आधारमा त्यो ग्रह शुभ र अशुभ, राम्रो नराम्रो फल दिने अथवा उसले दिने फलमा परिवर्तन आउने हुन्छ है। नैसर्गिक रूपमा जसरी हामीले गुरुलाई शुभ भन्छौँ, तर स्वामित्वको आधारमा त्यहाँ फरक हुन सक्छ। हिजो हामीले व्यावहारिक रूपमा फरक बनाइसकेका छौँ। अब त्यसै गरी स्थिति र दृष्टिको कुराहरू आज हामीले अध्ययन गर्छौँ है। त्यसपछि राहु र केतु जुन छाया ग्रह छन्, यिनीहरूले कसरी रोल प्ले गर्छन्, यिनीहरूलाई हामीले कसरी चाहिँ अध्ययन गर्ने भन्ने विषय पनि आज हामीले समेट्छौँ। स्वामित्व अन्तर्गत पहिलो, पाँचौँ र नौ भावको स्वामी व्यावहारिक रूपमा शुभ हुन्छ। जस्तो हामीले नैसर्गिक शुभ अशुभमा शनिलाई हामीले अशुभ अथवा पाप ग्रह भन्छौँ, तर शनि यदि लग्नेश, पञ्चमेश अथवा नवमेश छन् भने ती व्यावहारिक रूपमा शुभ ग्रह पार्टिकुलर पर्सनको लागि, त्यो व्यक्तिको लागि जसको कुण्डलीमा यो अवस्था छ है। त्यसै गरी चौथो, सातौँ र दशौँ भावको स्वामी नैसर्गिक अशुभ ग्रह हुन्छ है। नैसर्गिक रूपमा अशुभ ग्रह छ भनेदेखि त्यो चाहिँ अशुभ हुँदैन, बुझ्नु नि। चौथो, सातौँ र दशौँ भावको स्वामी यदि नैसर्गिक अशुभ ग्रह अर्थात् पाप ग्रह छ भने त्यो चाहिँ अशुभ हुँदैन, त्यो अशुभ हुँदैन, बुझ्नु नि। र चौथो, सातौँ र सातौँ, चौथो, सातौँ र दशौँ भावको स्वामी यदि नैसर्गिक शुभ ग्रह छ भने त्यसले शुभ परिणाम दिँदैन। ग्रुपमा त्यो पासकोड मिस्टेक भएको छ भने 1 2 3 4 5 लेखिदिनुहोस् है ग्रुपमा। अब चौथो, सातौँ र दशौँ भावको स्वामी यदि नैसर्गिक शुभ छ भने त्यसले शुभ फल दिन्न, त्यसले अशुभ दिन्छ। नैसर्गिक शुभ छ भने त्यसले शुभ फल दिँदैन, अशुभ फल दिन्छ। त्यसै गरी तेस्रो, छैटौँ र एघारौँ भावको स्वामी अशुभ हुन्छ है। हामीले गुरु बृहस्पतिलाई शुभ ग्रह मान्छौँ, शुक्रलाई शुभ ग्रह मान्छौँ, हो पनि है, शास्त्रसम्मत हो नै। तर 3, 6, 11 भावको स्वामित्व यदि ती ग्रहले लिएका छन् भने, जस्तो उदाहरणको लागि तेस्रो भावमा धनुराशि छ भने तेस्रो भावको स्वामी गुरु भयो, अब गुरु अशुभ भयो है। 3, 6, 11 भावको स्वामी अशुभ हुन्छन् है। यिनीहरूको अशुभता क्रमशः क्रमशः बढ्दो हुन्छ। क्रमशः भनेको तेस्रोको स्वामी तृतीयसभन्दा षष्ठेश अशुभ, षष्ठेशभन्दा एकादशेश अशुभ है। यसलाई काम, क्रोध, लोभ भन्छ क्या है। तेस्रो भाव काम, छैटौँ क्रोध र एघारौँ लोभ। अब त्यो भावको स्वामीले त त्यो भावको फल दिनु पर्यो, अनि त्यो फल दिँदाखेरि के हुने भयो त भन्दाखेरि अब तेस्रो भावकोले पराक्रम गराउनु, पराक्रम भनेको काम गर्नु, पराक्रम हरेक हिसाबमा पराक्रम हुन्छ। पराक्रम भनेको चाहिँ मान्छे गएर कुट्नु पनि पराक्रम हो है, मान्छेलाई गएर कुट्नु पनि पराक्रम हो। र कसैसँग झगडा गर्नु, पैसा कमाउनु, कुनै पनि कामहरू गर्छ, त्यो पराक्रम हो। अब त्यो पराक्रम त गराउनु पर्यो त्यहाँ बसेको स्वामीले। तर शुभ ग्रह छ भने शुभ ग्रहको रोल त त्यो हुँदैन। शुभ ग्रहको रोल भनेको त मान्छेलाई जैविक सुख दिने हुन्छ। यो कुरा कहिल्यै नबिर्सिनु। सुख भनेको चाहिँ नि भौतिक सुख र जैविक सुख भन्ने हुन्छ है। शुभ ग्रहले जहिले पनि के दिने हो त? जैविक सुख दिने हो। जैविक सुख भनेको त्यो जीवलाई सुख होस् है। भौतिक सुख भनेको जग्गा, जमिन, धन सम्पत्ति, गाडी हुन्छ हैन, त्यो भौतिक सुख हो। कतिको हुन्छ नि, जग्गा जमिन पनि छ, सेभिङ पनि छ, क्यास पनि छ, गरगहना पनि छ, तर घरमा झगडा छ, बिरामी छन्, टेन्सन छ, मुद्दा छ, समस्या। त्यो के भयो त? जैविक सुख छैन। कति मान्छेहरू छ नि त बिहान 4 बजे उठेर उनीहरू लागिहाल्छन् आफ्नो काममा, बेलुका 10-11 बजे आउँछन्। न त परिवारलाई टाइम दिने भ्याउँछ, न त आफ्नो सुख शान्ति, न त टाइममा खाने। त्यो के हो त? त्यो के हो त भन्दाखेरि त्यो भौतिक सुख हो, जैविक सुख होइन। अब त्यसपछि 12औं, दोस्रो र आठौं भावको स्वामीको दुष्टता चाहिँ क्रमशः क्रमशः हुन्छ। 12औं, दोस्रो र आठौंको दुष्टता क्रमशः बढ्दोमा हुन्छ। भनेको 12औंको स्वामी भन्दा दोस्रोको स्वामी दुष्ट, दोस्रोको भन्दा अष्टमको स्वामी दुष्ट हुन्छ। र यदि अष्टमेश तेस्रो, सातौं र 11औं, यदि अष्टमेश 3, 6, 11औं भावको पनि स्वामी बनेको छ भने, किनभने ग्रहका दुई दुईवटा राशि हुन्छन्, दुईटा भावको स्वामित्व लिएका हुन्छन्। यदि अष्टमेशले 3 अनि 7 11, 6 होइन है, 6 भने जस्तो लाग्यो, 6 होइन 7 है। तेस्रो, सातौं र 11औं भावको पनि स्वामित्व लिएका छन् भने तिनीहरू पक्का पक्की हानिकारक हुन्छन्। तर अष्टमेश यदि त्रिकोणेश पनि छन् भने मङ्गलकारी हुन्छन्, मतलब तिनीहरूले राम्रो फल दिनेवाला हुन्छन्।
गुरुजी, सेकेन्ड सेन्टेन्समा यदि अष्टमेश
त्रिकोणेश पनि छन् भने, त्रिकोणेश भनेको त्रिकोणको स्वामी, त्रिकोणको स्वामी भनेको पञ्चम भावको अथवा नवम भावको स्वामी पनि छन् भने तिनीहरू मङ्गलकारी हुन्छन्। दोस्रो र 12औं भावको स्वामी आफ्नो सम्बन्धित ग्रहको अनुसार व्यवहार गर्छ। दोस्रो र 12औं भावको स्वामीले आफ्नो सम्बन्धित ग्रह भनेको जुन ग्रहसँग सम्बन्ध राख्छ त्यो अनुसार फल दिन्छ है। तिनीहरूले राम्रो भावको स्वामीसँग सम्बन्ध राखे भने राम्रो फल दिन्छन्, नराम्रो भावको स्वामीसँग राख्यो भने नराम्रो दिन्छ। अब यहाँ राम्रो नराम्रो भन्ने कुरा चाहिँ त्यो ग्रहले कुन भावको स्वामित्व लिएको छ, त्यसको नैसर्गिक गुण के हो त्यो अनुसार। जस्तो दोस्रो भावको स्वामीको सम्बन्ध गुरुसँग छ र गुरु पञ्चमेश अथवा नवमेश पनि छन् भने अब त्यो मान्छे के हुन्छ, ज्ञानी धार्मिक हुन्छ। ज्ञानको क्षेत्रबाट, धर्मको क्षेत्रबाट शुभ कर्म।